हेलो, फर्स्ट ट्राई है मेरो। सो अहिले चाहिँ म कर्मचारी सञ्चय कोष इम्प्लोइ प्रोभिडेन्ट फन्डमा आएको छु होइन। अनि आज चाहिँ किन आएको भने चाहिँ मेरो मम्मी चाहिँ नर्भिक हस्पिटलमा एडमिट हुनुहुन्छ अनि उहाँ चाहिँ सरकारी कर्मचारी हो। सरकारी कर्मचारी भइसकेपछि नेपाल यो कर्मचारी सञ्चय कोषले चाहिँ कति डिस्काउन्ट दिन्छ। नर्मल बिरामी भएकोलाई 1 लाख रुपियाँसम्मको एक वर्षमा छुट, अनि क्रोनिक डिजिज छ भनेपछि चाहिँ, घातक रोग छ भनेपछि चाहिँ एक वर्षमा 10 लाखसम्मको छुट। त्यो सूचीमा चाहिँ नर्भिक हस्पिटल चाहिँ परेको छैन, नर्भिक हस्पिटल परेको छैन। त्यही भएर अब चाहिँ त्यो नर्भिक हस्पिटललाई चाहिँ मैले अस्ति गएर एडमिनिस्ट्रेसनमा गएर सरकारले हामीलाई डिस्काउन्ट दिइरहेको छ कर्मचारीहरूलाई, सरकारी कर्मचारीहरूलाई, अनि त्यसको लागि चाहिँ रजिस्टर गर्नुपऱ्यो हजुरहरूले, हजुरहरूको पैसा जाँदैन, यो सरकारी पैसा हो, हाम्रो मम्मी ड्याडीहरूले कमाएको ट्याक्स तिरेको पैसा हो भन्दाखेरि ल गएर बुझ्नुहोस् अनि पछाडि प्रोसेस चाहिँ हामीलाई भन्नुहोस् भनेर भन्यो। तिनीहरूले त्यहाँ मसँग चाहिँ पोजिटिभ खालको कुरा गरे। अब यहाँ आएर मैले सरकारी यो सञ्चय कोषमा कुरा गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ मलाई के भन्छ, किन नर्भिक हस्पिटलमा देखाइरहेको, यिनीहरू सूचीमा पर्दैन, मिल्दै मिल्दैन, अहिले कहाँ हुनुहुन्छ बिरामी भन्छ, एडमिट हुनुहुन्छ होइन, 14 दिन भइसक्यो, 14-15 दिन भइसक्यो। अब यो प्रोसेसै 2 वर्ष लाग्छ। मैले के भने 2 वर्ष लागोस्, तर मलाई त्यो प्रोसेस कसरी अगाडि बढ्छ त्यो भनिदिनुहोस् भनेको। होइन, नर्भिक हस्पिटललाई सबै थाहा छ होइन, सबै थाहा छ, तिनीहरूले गर्न नखोज्या हो भनेर भन्छ यहाँकोले। हजुरको नाम के हो भनेको नाम भन्नु भएन, कर्मचारी सञ्चय कोषमा गएर बुझेको ठमेलमा भनेर भन्नुभयो, त्यही हो होइन। अब म फेरि नर्भिक हस्पिटल गएर यही कुरा भन्छु, म के भन्छ अब हजुरहरूले चाहिँ स्वास्थ्य मन्त्रालयमा गएर रजिस्टर गर्नुहोस्, हजुरहरूको पैसा जाँदैन, हामीले हाम्रै पैसा पाउने हो भनेर भन्छु। अब दिन्छ कि तिनीहरूले कतिको प्रोसेस अगाडि बढ्छ, let's see. बढायो भन्न भने चाहिँ अब आफ्नै तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ, अगाडि फर्किन्छ। ल, अरू अपडेट चाहिँ दिँदै गरौँ ल।